यता हाम्रो SN Vlogs दाई।
50को दिनु न मलाई यो।
बाट पनि खुन यत्तिकै बक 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 उम्लेको थियो, मुखबाट पनि हुल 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 त्यस्तो पो थियो त यहाँ त। खै एउटा चाहिँ त्यो चाहिँ कसैले अहिलेसम्म प्रुफ छैन। एउटा नानी थियो अरे, सानो नानी क्रस गर्दा भन्छन् होइन त्यो।
निभो कुम्बिन।
हेलो, नमस्ते, this is me SN. I'm back again after long time, maybe 15 दिन एक महिना जस्तो भयो है। धेरै समय पछाडि आउँदैछु। अनि आज चाहिँ हाम्रो एउटा भाइ बाइक एक्सिडेन्टमा उसको डेथ भएको थियो। उसको ट्रिब्युटको लागि हामी उसको एक्सिडेन्ट भएको ठाउँमा जाँदैछौँ। सो केटाहरू टन्नै भेला भइसकेको छ। अहिले चाहिँ धेरै अब हुन्छ नि एक्सिडेन्टकोहरूमा बढिरहेको छ। अलिकति सेभ गरेर राइड गरौँ, केटाहरूलाई चाहिँ त्यही भन्छु। आफूलाई मात्रै नहेरेर होइन, आफ्नो त्यो स्टाइल, आफ्नो उसलाई मात्रै के भन्छ त्यो एउटा तारा टाइप हुन्छ नि, त्यसलाई मात्रै नहेरेर आफ्नो फ्यामिली होइन, आफूलाई माया गर्ने आफ्नो सपोर्टर्सको पनि उयो गरौँ। अब चाहिँ हामी पारादेखि आइसकेको छौँ। अब यहाँ अलिकति पैसा झिक्छौँ।
यता हाम्रो SN Vlogs दाई।
सबैजना आइसकेको छ, यहाँ पर्खिरहेको छौँ। एकछिन पैसा पनि झिक्यो। माकिनी छ मेरो फेभरेट। आज अङ्गुर किनिदिउँ 50को, धेरैको खानु हुँदैन। त्यहाँ पर्खिरहेको छ, हाम्रो रिजन भाइहरू आउँदैछ, त्यसले गर्दाखेरि पनि 50को दिनु न मलाई यो। त्यो भाइ डेथ भयो नि त, अनि त्यो भाइ त्यो एक्सिडेन्ट भएको ठाउँ जान आँटेको क्या साथीहरू सबैजना। अलिकति किनिसकेको छ अङ्गुरी, अङ्गुर आइसक्यो हाम्रो। अरू दाजु खानेपानी दिनु न अलिकति, यहाँ हालिदिनु न, पुग्दैन यतिले, अलिकति हालिदिनु। अनि यसो एक बोरा चारेक लिनु त दाइ भाइको तर्फबाट।
ठिक छ।
अरे कस्तो ठिक छ भनेको मुखमा?
चक्लेट खाइरहेको छु क्या।
वाह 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 दाजु वाह वाह। मेरो त भोला सोला खाइँदैन, चुरोट खाइँदैन, यी 50को टन्नै आउँछ, हो कि भन्नु त। ल ल दाजु के छ आम्मामामामा, के छ पर्सा?
के छ हौ दाइ, कहिले आएको कतारबाट?
ल
साउदीबाट।
ल
बर्थडे अरे हौ आज सन्जय दाइ।
दाईको केटाहरूले।
के छ आम्मा, मेरो बर्थडे होइन हौ।
बर्थडे यार दाइ।
अरे
दाईको बर्थडे हो?
होइन केटाहरू।
ह्याप्पी बर्थडे यार दाइ।
चक्लेट सस्तो दाई भनेकै अलिक महँगो हो नि होइन?
आऊ।
ह्याप्पी बर्थडे यार दाइ।
खोइ कहाँ गयो अङ्गुर चाहिँ?
राम्रो राम्रो अङ्गुर चाहिँ निकाल्नु।
यता छिटो एकजना निकाल न ल।
दाइ यहाँ त पालो आउँदैन। ओइ ओइ ओइ।
ओइ ला पानी मात्रै छ त यहाँ त। अनि अलिकति हाल, अलिकति खाऊ।
दिएन यता यता सन्जय दाइ।
न यसो राम्रो राम्रो।
1 लाख पारेदेखि कलेज आउन छोडिस् त हो है।
ए भाइलाई पनि पारेको हाउसीमा?
1 लाख पारेको छ अनि
पाउले हौ।
दुईटा स्कुटी 1 लाख।
एक दुईवटा ल्याऊ। के चेपेको छ मुखमा? केही चेपेको छैनौ नि? अनि खाऊ न। चुरोट सुरोट तोरो छोड न, यो खाऊ ल, राम्रो कुरा हो।
अब चाहिँ हिँड्यौँ भन्नु।
अखिल भाइ, अँ भाइ हेलो, यहाँ पाराजुकीबाट सबै रेडी भइरहेछ, निस्केको हामी यहाँदेखि। ल ल ल ल ल।
SN Vlogs दाई।
हेलो हेलो, ठिकै हो नि सबै? जाउँ अब, सबै आइपुगेको के? रिजन भाइ खोइ? खोइ रिजन?
अखिल, अखिल।
अखिल आइसक्यो अरे।
कहाँ छ अखिल चाहिँ?
ऊ रेडी आइसक्यो अरे। हेत्तेरिका, होइन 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 होइन।
दाइले गच्चा हान्ने त हो।
अङ्गुर बाँडेको त्यही भएर मुख मिठो गर्दा।
खै दाइ एउटा कहाँ उदय।
लकै बिर्स्यो यार। आम्मा
यो रुखको फेदमा, यो रुखको फेदमा।
तेल छैन भनेर पो भन्छ त अब। सबैजना आइसकेको छ अरे।
अनि परिवारै कता हिँड्नुभयो?
भाइ यतानिर भने आफूहरू चाहिँ कहाँ हो?
हाम्रो त एउटा भाइ अस्ति एक्सिडेन्ट भएको थियो, त्यो भाइ डेथ पनि भयो। त्यो भाइको ट्रिब्युट राइडको लागि क्यान्डल स्यान्डल बाल्नको लागि र के पौडेल भन्ने।
पौडेल भाइ। ए कहाँ यहीँ बाल्ने?
एक्ज्याक्ट। उहाँ पर एक्सिडेन्ट भएको ठाउँमा। ल राम्ररी जानु।
मगर चोक तल।
त्यहीँ जान आँट्यो, एउटा भाइ पर्खेको क्या। ल ओके हुन्छ, हस् हस्। केटाहरू सबै गरिरहेको छ।
म त सुटिङ पो हुँदैछ क्या भन्दै थियो यार।
मेरो भाइ आम्मामा, तिमी त अर्कोमा पो आउँछौ होला भनेर सोचिरहेको थिएँ। ल ठिक छ ठिक छ, बिस्तारै बिस्तारै सुइँ जाउँ, अब लाग्दै पनि हालौँ। अर्को अखिल भाइ त भाइ म तपाईँभन्दा कालो भइसक्यो भन्दैछ। जाउँ ल जाउँ जाउँ, लाइनै जाउँ। ट्राइपड यहाँ छ। अब केटाहरूको सुट सबै भइसक्यो, सब केटाहरू रेडी भइसक्यो। यसलाई यतिकै बोक ल फोन, फोन यत्तिकै बोक। लाइनै जाउँ लाइनै। कताबाट जाने? सिधै सिधै लपडाबाट झर न तिमीलाई।
आमा।
के छ ब्रदर? केटाहरू अघि आएर बसेछ, के गर्नु यस्तै हो हामी त, अर्किरहेछ के गरिरहेछ।
रिजन हेरेर पर्खिँदा टाइम लाग्यो नि त।
यहीँ नै एक्सिडेन्ट भएको
ए यहीँनिर हो त? कहाँ यही टर्नमै?
खोइ उसले मगरचोक भन्यो, म यहीँ बसिरहेको थिएँ।
यहीँ भएको हो, यहीँ।
हो
यस अखिल ब्लग
बहिनीलाई दिन्छु ल, यता जानु पर्यो। त्यहाँ बहिनी थियो मेरो
यहाँ ठोकेको अरे हौ त टाउको,
ए
यहाँ दाग छ नि त अहिले पनि।
यहाँ उसको नि, उसको चाहिँ कति दिनसम्म त यहाँ ब्लडको दामै थियो, अझै पनि त गएको छैन।
हजुर।
सच्चै उसको मेन चाहिँ यहीँ ठोक्यो।
यस्तो ठोकेको नि
यस्तो होइन, यस्तो अगाडिको भाग कहाँ ठोक्यो।
अगाडि यस्तो।
अनि यो केही थिएन नि त, बल बल कानबाट पनि खुन यत्तिकै बक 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 उम्लेको थियो, मुखबाट पनि हुल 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 त्यस्तो पो थियो त यहाँ त। त्यो अर्को सानो भाइको छ नि, त्यसको पनि, उसको चाहिँ हुन चाहिँ भित्र चोट भएन रहेछ
हेलमेट लगाएको थियो उसले चाहिँ, हेलमेट लगाएर रहेछ,
उसले हेलमेट लगाएको थियो, पछाडि बस्ने हेलमेट लगाएको थियो,
उसले हेलमेट हो रक्सी प्याएर त्यस्तै।
पछाडि बसेर हेलमेट लगाएको थियो।
म आउँदा चाहिँ त्यो हेलमेट खोलिसकेको थियो कि के हो, मैले त्यो देखिनँ होइन।
पछाडि साँडे हेलमेट उहाँ पर
त्यसको उचिटिएर नि
त्यस पछाडि बस्नेको चाहिँ हेलमेटले बचायो,
अँ त्यही त्यही।
यो भाइले बिचरा यिनीहरू त्यस्तो बढी स्पिड पनि थिएन अरे, सबैले भन्छ होइन।
दशा लागेको।
त्यो अनि यहाँनिर आएपछि तिनीहरूलाई के भयो क्या, न चक्कर आयो, एकदम खुल्ला थियो बाटो।
रेकर्डै रेकर्ड छ नि, टर्न डाउन भइरहेको छ, यता अगाडिबाट हेर न।
अब उनीहरू दुईजना चाहिँ काब्रुङ खाँदै आउँदै थियो अरे, काब्रुङ
के हो कापरुङ भने?
सबै त्यो चार पाटे मदाने जस्तै हुन्छ क्या।
ए अँ
बुझेँ।
स्कुटी कुदाउँदै खाँदै आउँदै थियो।
उनीहरू खाँदै खाँदै आउँदै थियो, हाँस्दै आउँदै।
अँ
अनि हामीले सुन्दा त एउटा कसले बचाउँदा भएको भन्दैछ नि।
खै एउटा चाहिँ त्यो चाहिँ कसैले अहिलेसम्म प्रुफ छैन। एउटा नानी थियो अरे, सानो नानी क्रस गर्दा भन्छन् होइन। त्यो नानी चाहिँ अब यता स्थानीय बासिन्दाले कसैले देखेन।
अँ
म चाहिँ त्यहाँ मेरो घरमा लुगा धुँदै थिएँ बाथरुममा।
ए ए अँ
ड्याममा आवाज आयो। अब पहिला पनि त्यस्तै आवाज आएको थियो कि ल आज पनि को को लडो भनेर यसो बाथरुममा हेर्दाखेरि चाहिँ यहाँ मान्छे छटपटाइरहेको छ। अनि कुद्दै आएँ म लुगा धुँदा धुँदै आउँदाखेरि मान्छे भेला भइसकिहाल्यो होइन।
ए
अनि अब कसैलाई त पुलिस नम्बर थाहा रहेनछ नि, मैले पुलिसलाई गाडी अलिक जे होस् अब जति भन्नु भनेमा अलिकति थोरै ढिलो आयो भनौँ न, लगभग आधी घन्टा लाग्यो त्यो गाडी यहाँ आइपुग्न।
ए अँ
हाम्रो चाहिँ गएछ फोन चन्द्रगढी होइन, चन्द्रगढी चाहिँ अब यहाँ म्यासेज गर्दा ओर्दा उनीहरू के थियो कसो थियो गर्दा गर्दा यिनीहरू आधी घन्टामा चाहिँ यहाँ आइसकेको थियो। अनि आएर चाहिँ अनि बिचरा त्यो भाइ त अब यहीँ जान्छ जस्तै फिलिङ्स भयो क्या हामीलाई।
ए ए अँ
अनि दोस्रो कुरा अब गाउँको स्थानीय मान्छेले हामी उठाएर गाडीमा हालेर लिएर जान्थ्यौँ, पहिलाको पनि केस यहीँ भयो। त्यो परिवार चाहिँ कस्तो खालको रहेछ भने अलिक नबुझ्ने क्या। त्यो चाहिँ अब हामीले उठाएर सफारीमा हालिदियौँ, पछिबाट उसले कस्तो केस लगायो भने त्यसको आमाले मेरो छोराले 9 तोलाको सिपाही लगाएको थियो भयो क्या।
यहाँलाई बिस्तारै आइरहनु उभ्याइहाल्छ।
ए
त्यस्तो भएपछि स्थानीय मान्छेले हात लगाउन डरायौँ क्या यहाँ। अनि गर्दा गर्दै र पनि अब अन्तिम अवस्था हुन आँटिसक्यो भनेर निकालेर बाहिर निकालेर गाडीमा लगाउन लागेको थियो।
अँ
अनि त्यति गरेपछि मान्छे पुलिस पनि ठ्याक्कै आइपुग्यो, सफारीमा हालेर लग्यो। त्यस अब लास्टमा त अब राम्रै भयो, सुधार भयो भन्ने उहाँको काकाहरू पनि आउनुभएको थियो।
ए थाहा भयो उसको डेट भइसक्यो नि।
उसको डेट भइसक्यो नि आन्टी।
डेट भएको अस्ति फगुवाको अघिल्लो दिन भयो होइन, हेरेको हामीले हेरेको। अनि अब आज चाहिँ यहाँ के उसको नाममा के गर्न आँटेको,
ए यसो क्यान्डलहरू बाल्न खोजेको, हजुर जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद होइन। जस यो ठाउँ चाहिँ अलिकति बचेर हिँड्नुपर्ने ठाउँ रहेछ भनेर बुझ्नु पऱ्यो होइन।
यो चाहिँ यो कस्तो छ भने बाटो धेरै टर्निङ छ यहाँको होइन।
अलिकति टर्निङ पनि अलिक सानो पनि भयो, बजार पनि भयो, चोक पनि भयो होइन।
तर त्यो दिनको चाहिँ जे होस् त्यो दिनको कन्डिसनमा चाहिँ यहाँ त्यस्तो बाटोमा केही भिडभाड थिएन, थिएन अरे हौ, स्पिड पनि थिएन अरे।
गाडी स्पिड थियो भन्ने थियो कि
स्थानीय मान्छेले उताबाट आएको देख्दा चाहिँ नि उनीहरू त्यस्तो हाँस्दै हाँस्दै त्यो खाँदै आउँदै थियो दुई भाइले नि।
ए
त्यो एउटा हुन्छ हौ चाचा।
क्यान्डल बाल्न थाल, क्यान्डल बाल्न थाल। आमा म बाइकै बाइक भएर त नि यहाँ अलपत्र पऱ्यो त। ल क्यान्डल साइडल बाल्नु बाँड्नु सकौँ न, किन यत्रो बेर तिमी हाइपर ल्याब के के खिच।
सक्यो दाइ, सक्यो।
क्यान्डल बाल, क्यान्डल सबै बाल यहीँ राख्नुपर्छ होइन। ए मर्न आँटेको रहेछ।
निभो क्यान्डिन बाह्र बेला
ल यो त अडिँदैन त यार केटा।
अलिक परैबाट हान न, त्यहाँबाट।
आत्माले शान्ति पाओस्।
सबैजना साथीहरू भेला भयौँ। अनि त्यसपछि त्यो भाइको एक्सिडेन्ट भएको ठाउँमा गयौँ। अनि त्यहाँ गएर चाहिँ के कसरी एक्सिडेन्ट भएको रहेछ भन्ने कुराहरू हजुरहरूले थाहा पाइहाल्नुभयो। आन्टीले सबै कुरा भन्नुभएको छ। अलिकति राइड गर्दाखेरि हेलमेटहरू लाएर राइड गरौँ। अनि त्यसपछि अलिक आफ्नो परिवारलाई पनि सम्झ्यौँ होइन। अनि अहिले अब सबैजनाले क्यान्डलहरू पनि बालिसक्यौँ। अब हामी चाहिँ भाइको आत्मा शान्तिको लागि चाहिँ केही मिनट मौन धारण गर्नेछौँ। जे होस् जहाँ छौ खुसी बस। See you again. Rest in peace.
आत्माले शान्त पाओस्।
उसको आत्माले शान्ति पाओस् होइन।
अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होला होइन?
यहाँदेखि यो बाटो निस्किँदा हुन्छ होला। हामी यहाँदेखि त्यहाँबाट सिधै हामी भट्टराई चोक यही बाटो जोडिन्छ पर होइन। लाइन है भाइ, तिमीलाई थाहा छ नि।
निस्किन्छ नि त हामी कहाँनिर छ भट्ट
यो बाटो
अलिकति कच्चो बाटो पर्छ
फोटो रोड छ कि के छ?
थोरै त हो नि म यहाँसम्म, त्यहाँदेखि त पिचे परिहाल्छ नि यार।
रोड छ
रोड पिचे हो नि त्यस्तो टर्निङ।
हामी सबैजना टिमहरू त्यहाँदेखि निस्क्यौँ। धेरै ठुलो कुरो गर्न नसके पनि जहाँ एक्सिडेन्ट भएको त्यो ठाउँमा गएर चाहिँ क्यान्डलहरू बालेर केही मिनट मौन धारण गरेर भाइको आत्मा शान्तिको लागि चाहिँ यो राखेको थियौँ, यो गराएको थियौँ। जति पनि साथीभाइहरू भेला भयौँ, सेफ राइड होइन। अनि त्यसपछि त्यही हो, अब हामी केटाकेटी छैनौँ, सबैले आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा सोच्नुपर्छ। Again rest in peace Riyan भाइ। अनि यति भन्दै भिडियो के कस्तो लाग्यो, हेरेर साथ सपोर्ट दिनुभयो, धन्यवाद। फेरि पनि अर्को भिडियो भेट्नेछौँ। यति भन्दै यो भिडियो टुङ्ग्याउन चाहन्छु। Bye bye.